तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक पाए विश्वासको मत, संसदमा चल्यो जुहारी, को कोले के के भने पुरै जानकारी। काङ्ग्रेसप्रति प्रचण्डको आक्रोश, विश्वासघात भयो, गुण बिर्सियो। माधव नेपालले नै भन्न थाले एमाले ओलीसँग 60% कुरा मिलिसक्यो, पार्टी एकताबारे खास खुलासा। पार्टीको कुराले रेशम चौधरीसँग डिभोर्स नहुने रञ्जिता श्रेष्ठको भनाई। रञ्जितालाई रेशमले लेखे मैले तिमीलाई सम्झाउन सकिन प्रिय भन्दै भावुक चिठी। बुढाबुढीका कारण पार्टी नै डुब्ने चिन्ता। बैंकहरूमा 6 खर्ब रुपियाँ भन्दा बढी पैसा थन्किएपछि बैंकहरूले घटाए चैत्र महिनामा ब्याजदर। कुन बैंकको ब्याजदर कति पुरै जानकारी। अबदेखि स्वास्थ्य बिमा गरेकाले निजी अस्पतालमा उपचार गराए 20% खर्च आफै बेहोर्नु पर्ने, किन यस्तो हुँदैछ पुरै अपडेट। आग लागेपछि बन्द कर्णाली पुल अझै 3 दिन नखुल्ने। नेपालमा पहिलोपटक भाइबर सामाजिक सञ्जालका रूपमा सूचीकृत टिकटकको प्रक्रिया के हुँदैछ त्यसको पुरै अपडेट। शिक्षा मन्त्रालयमा एनओसी लिनेको चाप बढ्यो, दैनिक 2000 बढीले लिन थाले एनओसी, सेवा दिन नसकेको भन्दै प्रमुखले दिए राजीनामा। मृत्यु भइसकेका व्यक्तिको वृद्ध भत्ता बुझेको आरोपमा वडा अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा। फिल्म प्रकाशको सेन्सर पासको सक्कल प्रमाणपत्र झिकाउन उच्च अदालतको आदेश। प्रेग्नेन्सी फोटोसुटमा रोमान्टिक सलोन करिश्मा सामाजिक सञ्जालमा किन भयो चर्चा। अन्तरिक्ष स्टेसनमा 6 महिनाको मिसन पुरा गरेर 4 देशका 4 जना अन्तरिक्ष यात्री पृथ्वीमा फर्किए, के के देखे उनीहरूले पुरै जानकारी सहित। गाजा युद्धमा कम्तीमा 5,76,000 मानिस भोकमरीको चपेटामा रहेको खुलासा। नेपाललाई हराउँदै पपुवा न्युगिनी त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि जितेको गत वर्ष जित्यो, अहिले हार्नुका कारण सहित। एन्फाका उपाध्यक्ष सहित 10 जना कारबाही गर्न खेलकुद मन्त्रालयको निर्देशन, को को परे कारबाहीमा पुरै जानकारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएका छन्। उनले आफूलाई प्रतिनिधि सभाको विश्वास छ भनेर राखेको प्रस्तावको पक्षमा 157 जनाले मत दिए भने 110 जनाले विपक्षमा मतदान गरे। एकजना भने तटस्थ रहे। प्रधानमन्त्रीले विश्वासको मत माग्दा प्रतिनिधि सभाका 275 सदस्यमध्ये 278 जनाले मतदान गरेका थिए। प्रतिनिधि सभामा प्रधानमन्त्रीले आफ्नो पक्षमा बहुमत देखाउन कम्तीमा 138 जनाको समर्थन जुटाउनु पर्ने थियो। प्रधानमन्त्रीले विश्वासको मत सम्बन्धी प्रस्तावमा पाएको मत प्रतिनिधि सभाको बहुमत भएको भन्दै सभामुख देवराज घिमिरेले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाएको घोषणा गरेका थिए। ओलीसँग 60% कुरा मिलिसक्यो, 40% मिल्न बाँकी छ। जर सिंह पौवाको वनभोजमा माधव नेपालले महिला कार्यकर्तासँग जब यो प्रसङ्ग सुनाउँदै गर्दा छेउमा झलनाथ खनाल उनीतिर टुलुटुलु हेरिरहेका थिए। प्रसङ्ग हो 8 मार्चको अवसरमा शुक्रबार नेकपा एकीकृत समाजवादी समर्थित अन्य महासङ्घको वनभोज कार्यक्रमको। सम्मानित नेता खनाल जरसिंह पौवा पुग्दा पार्टी अध्यक्ष नेपाल परिवर्तित घटनाबारे विस्तृत रूपमा जानकारी दिँदै थिए। नेपालले ओलीसँग मिलेका 60% विषय के के हुन् भन्ने पनि व्याख्या गरेनन्। बरु वीरगञ्जमा सोभियत चुनाव जितेको, जेल परेको लगायत इतिहासको चर्चा गरे। एमाले एकीकृत समाजवादीका नेता मात्र होइन, अरू दलहरूमा पनि को पहिलो जन्मेको, को पहिले पार्टी सदस्य भएको, जेल परेको वा केन्द्रीय समितिमा आएको भन्ने वादविवाद चलिरहन्छ। विगतमा नेपाल, खनाल, ओली, सीपी मैनाली आदि नेताहरूका बीचमा पनि यस्तो खालको छलफल चलिरहेको थियो। तर पछिल्लो समय समाजवादी रहेको पार्टी एमालेमा समाहित हुन खोजेको जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टी र परिवार छुट्टै विषय भएको बताएकी छन्। बुधबार प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई विश्वासको मत दिएर बाहिरिने क्रममा रञ्जिताले यस्तो बताएकी हुन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिने कुरामा उनका पति रेशम चौधरी र रञ्जिताको फरक मत रहेको चिठीहरू बाहिरिएका थिए भने विवाद रहेको पनि देखिएको थियो। उनीहरू बीचको विवाह भएको 25 वर्ष भइसकेको छ।
श्रीमान श्रीमतीबीच विभिन्न विषयमा ठाकटुक परिरहन्छ। डिभोर्स हुने भए पहिले हुन्थ्यो, पार्टीगत रूपमा विचार नमिलेको हो, मैले बुझाएको हो, उहाँको आफ्नै विचार छ, मेरो आफ्नै विचार छ। रेशम विश्वासको मत नदिने पक्षमा थिए भने श्रेष्ठ पक्षमा रहेकी थिइन्। रञ्जिताले रेशम र आफ्नो फरक मत रहेको उल्लेख समेत गरेकी छिन्। एनआइसी एसिया बाहेक नेपालका 17वटा वाणिज्य ब्याङ्कले चैत 1 गतेदेखि मुद्दती बचतको ब्याजदर थप घटाउने भएका छन्। एनआइसी एसियामा गएको महिना उच्च दरमा निक्षेप झिकिएको कारण ब्याङ्कले ब्याजदर बढाएर प्रस्ताव गरेको थियो। एनआइसी एसियाले फागुनमा मुद्दतीमा अधिकतम 8% ब्याज दिएकोमा चैतमा 8.54% दिने भनेको छ। फागुनमा मुद्दती निक्षेपको ब्याजदर औसत 7.7% रहेकोमा चैतमा घटेर 7.25%मा झरेको छ। राष्ट्र ब्याङ्कको निर्देशनअनुसार ब्याङ्कहरूले हरेक महिना मुद्दती निक्षेपको ब्याजदर 10%ले मात्रै परिवर्तन गर्न सक्ने व्यवस्था छ। चैतका लागि एनआइसी एसियाले सबैभन्दा धेरै ठाउँमा 0.54% ब्याजदर दिने भएको छ। सबैभन्दा कम ब्याजदर कृषि विकास ब्याङ्कले 5.66% प्रस्ताव गरेको छ। स्वास्थ्य बिमा गरेका नागरिकले निजी तथा सामुदायिक अस्पतालमा उपचार गर्दा 20% रकम आफैले तिर्नुपर्ने भएको छ। 24 फागुनमा बसेको स्वास्थ्य बिमा बोर्ड बैठकले निजी तथा सामुदायिक अस्पतालमा उपचार गराउने नागरिकले 20% सहभुक्तानी गर्नुपर्ने निर्णय गरेको छ। सुरुमा स्वास्थ्य बिमा कुनै पनि शुल्क तिर्नुपर्ने थिएन, तर अनावश्यक परीक्षण गर्ने क्रम बढेको भन्दै बोर्डले 10% सहभुक्तानीको व्यवस्था 1 माघदेखि लागू गरेको थियो। अहिले कार्यविधिलाई पुनः परिमार्जन गर्दै निजी र सामुदायिक अस्पतालको हकमा 20%को सहभुक्तानी गर्नुपर्ने निर्णय गरेको बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनले बताएका छन्। सरकारी अस्पतालमा भने सहभुक्तानी 10% नै कायम छ। स्वास्थ्य बिमा बोर्डले पछिल्लो समय सरकारी अस्पतालले बिमा सेवा धान्न नसकेका अवस्थामा मात्रै वरपरका निजी अस्पताललाई समेट्ने रणनीति लिएको थियो। निजी अस्पताल तथा मेडिकल कलेजमा व्यथिति बढ्दै गएको गुनासो आएपछि बिमा कार्यक्रम नै बन्द गरेको थियो। यसले निजी अस्पतालमा बिरामीको सङ्ख्या घट्यो। निजी अस्पतालहरूले 20% सहभुक्तानी व्यवस्था गरेर भए पनि स्वास्थ्य बिमा कार्यक्रम समेट्न दबाब दिएका थिए। उनीहरूकै दबाबका कारण अहिले 20% रकम तिर्नुपर्ने भएको छ। तपाईँलाई यो निर्णय कस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पछिल्लो समय नो अब्जेक्सन लेटर एनओसी लिनेहरूको चाप बढेको छ। भक्तपुर स्थित एनओसी शाखामा उक्त लेटर लिनेहरूको चाप बढेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार मङ्गलबार मात्रै 2086 जनाले यो एनओसी जारी भएको थियो, जसमा 1177 एनओसी स्वीकृत भएका थिए। त्यस्तै 328 निवेदन रिजेक्ट भएका थिए। त्यस्तै 127 निवेदन क्यान्सल भएका थिए भने 1959 इस्यु भएका थिए। मङ्गलबारको दिनसम्म 7540 निवेदन पेन्डिङमा रहेका छन्। हाल जापानका लागि इन्टेक खुला भइसके जापानका लागि एनओसी लिन आउनेहरूको भिड बढेको एनओसी शाखाले जनाएको छ। दैनिक 2000 भन्दा बढीको हाराहारीमा एनओसी जारी भएको शिक्षा मन्त्रालयका सूचना अधिकारी शङ्कर अधिकारीले जानकारी दिएका छन्। यसमा अनलाइन मार्फत आवेदन दिँदा अटो स्वीकृत हुने विवरण समावेश छैन। विगतमा दैनिक 400 देखि 500को हाराहारीमा मात्र एनओसी जारी हुने गरेको थियो, तर अहिले जापान जानेको सङ्ख्या बढेका कारण एनओसी लिनेहरूको भिड बढेको छ। यसको भिड थेग्न नसकेको भन्दै यसका प्रमुखले राजीनामै दिएका छन्। नेपालमा भाइबर औपचारिक रूपमै सामाजिक सञ्जालका रूपमा सूचीकृत भएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 अनुसार पहिलोपटक भाइबर नेपालमा सूचीकरण भएको हो। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै गत 23 कार्तिकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले त्यसलाई नियमन गर्ने सूचीकरणको नियम ल्याएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार मन्त्री परिषद बैठकले स्वीकृत गरेको निर्देशिका बमोजिम तोकिएको प्रक्रिया पूरा गरेर भाइबर सूचीकरण गरिएको हो। भाइबरले सूचीकरण भएको प्रमाणपत्र लिइसकेको छ। उनले भने लिङ्क इनले पनि सूचीकरणका लागि आवेदन दिइसकेको छ। वित्तीय सुशासनमा कास्कीको रूपा गाउँपालिका पालिकाहरूमध्ये अब्बल ठहरिएको छ। जिल्ला समन्वय समिति कास्कीले जिल्लास्थित स्थानीय तहको आर्थिक वर्ष 2079-80को वित्तीय सुशासन जोखिम मूल्याङ्कन फ्राको नतिजा रूपा गाउँपालिका 67 अङ्क प्राप्त गर्दै कास्कीमा अब्बल ठहरिएको हो। सो नतिजा अनुसार पोखरा महानगरपालिका भने सबभन्दा कमजोर देखिएको छ। पोखरा महानगर 60 अङ्क प्राप्त गर्दै वित्तीय सुशासन मूल्याङ्कनमा कास्कीका 5 स्थानीय तहमध्ये सबैभन्दा पुच्छारमा परेको छ। जीसस कास्कीले बुधबार सार्वजनिक गरेको वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा माछापुच्छ्रे गाउँपालिका दोस्रो, अन्नपूर्ण गाउँपालिका तेस्रो र मादी गाउँपालिका चौथो स्थानमा छन्।
मृत्यु भइसकेका व्यक्तिको नाममा वृद्ध भत्ता लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सल्यानको स्वालाधा नगरपालिका 3 का तत्कालीन वडाध्यक्ष टोप बहादुर थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2074-75, आर्थिक वर्ष 75-76 र आर्थिक वर्ष 2077-78 उनले अस्तित्वमा नै नभएको मान्छे आफ्नो आमा नाता नजाई वृद्ध भत्ता बापत 51,000 रुपियाँ लिएको अख्तियारको दावी छ। उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन अनुसार कारवाहीको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। नेपाल रेडक्रस सोसाइटीले विधान संशोधनका लागि आगामी वैशाखमा महाधिवेशन आयोजना गर्ने भएको छ। फागुन 27 देखि 29 सम्म बनेपामा सञ्चालित केन्द्रीय कार्य समिति बैठकले मौजुदा विधानमा समसामयिक संशोधन गर्न महाधिवेशन आयोजना गर्ने निर्णय गरेको हो। बैठकले संस्थागत र सेवामूलक गतिविधिलाई प्रभावकारी बनाउनका लागि साथै रेडक्रसको रूपान्तरण गर्ने निर्णय गरेको अध्यक्ष सूर्यप्रसाद नेपालले जानकारी दिएका छन्। रेडक्रसले सरकारसँगको समन्वयमा सेवामूलक तथा विकासका गतिविधिहरू मार्फत मानवीय कार्यमा आफूलाई केन्द्रित गर्दै आइरहेको छ। सोमबार साँझ पुलमा आगो लाग्दा सामान्य क्षति भएको कैलालीको चिसापानीस्थित कर्णाली पुल अझै सञ्चालनमा आउन सकेको छैन। लुम्बिन्दा सुदूरपश्चिम प्रदेशलाई जोड्ने चिसापानीस्थित कर्णाली पुलमा गाडी सञ्चालन गर्न मिल्ने कि नमिल्ने भन्ने प्राविधिक टोलीले अध्ययन गरिरहेको छ। सुदूरपश्चिम प्रवेश गरेर बाहिरी गाडीहरू हुलाकी राजमार्ग हुँदै चलिरहेका छन्। सोमबार दिउँसो वीरगञ्जबाट महेन्द्रनगरतर्फ आइरहेको ना 5 ख 5297 नम्बरको ट्रक पुलमाथि रहेको बेला एक्कासी आग लागि भएको थियो। ट्रकमा लागेको आगो पुलका लट्टारमा समेत सल्किएपछि सवारी साधन आगमनलाई बन्द गराएर सडक विभाग र पुल शाखाबाट आएको प्राविधिक टोलीले स्थलगत निरीक्षण गरिरहेको छ। राष्ट्रिय चलचित्र पुरस्कार बारेको मुद्दामा उच्च अदालत पाटनले फिल्म प्रकाशको सेन्सर पासको सकल प्रमाणपत्र झिकाउन आदेश दिएको छ। बुधबार न्यायाधीश द्वय धीरबहादुर चन्द्र कैलाश प्रसाद सुवेदीको संयुक्त इजलासले प्रकाश फिल्मलाई प्रदर्शनका लागि स्वीकृति दिए नदिएको बारे केन्द्रीय चलचित्र जाँच समितिबाट बुझ्न र दिएको भए प्रमाणित प्रतिलिपि पेश गर्न आदेश दिएको हो। यो मुद्दामा बुधबार पक्ष र विपक्षका वकिलहरूले बहस गरेका थिए। 2079 भदौ 5 गते प्रकाशको सेन्सर जाँच भएको केन्द्रीय चलचित्र जाँच समितिको विवरणमा देखिन्छ। फिल्म प्रकाशका निर्देशक दिनेश राउत, लेखक विकास सुवेदी र फिल्म छायाङ्कन भएको थलो जुम्लाको सिन्जाका स्थानीय मिनराज आचार्यले परमादेश माग गर्दै असोज 5 गते रिट दायर गरेका थिए भने भदौ 12 गते राष्ट्रपति कार्यालय शीतल निवासमा सर्वश्रेष्ठ फिल्मलाई छानेर अन्य विधामा मात्र पुरस्कार वितरण गरिएको थियो। यसप्रति आपत्ति जनाउँदै फिल्म प्रकाशले निर्माण टिमले मुद्दा दायर गरेको थियो। एकजना जुरी सदस्यले प्रकाशलाई सिफारिस गरिएको तर बोर्ड नेतृत्वले नमानेको बताएका थिए। अभिनेता सलोन बस्नेत र पत्नी करिश्मा पेरेन्टहुड सेलिब्रेसन गरिरहेका छन्। सन्तान स्वागतको तयारीमा जुटेका उनीहरूले सामाजिक सञ्जालबाट रमाइला पल सार्वजनिक गरिरहेको देख्न सकिन्छ। चिकित्सकले वैशाख 27 गतेलाई डेलिभरी डेट दिएको सलोनको भनाइ छ। यो लाइफ टाइम खुसीलाई लिएर यी दुईजना यति बेला प्रफुल्ल पनि छन्। बुधबार उनीहरूले प्रेग्नेन्सी फोटोसुट पनि गरे। यो रोमान्टिक तस्विरमा करिश्माको बेबी बम्प देख्न सकिन्छ। जिन्स पहिरनमा यी दुई जोडी रोमान्टिक र कुल देखिएका छन्। फोटो सेयर गर्दै सलोन लेख्छन्, नयाँ अध्याय सुरु। गत मक्सिर 12 गते प्रेग्नेन्सी घोषणा गर्दै सलोन र करिश्माले हुनेवाला बच्चाको नाम सलोमा राखेको जनाएका थिए। प्रेग्नेन्सीको भिडियो एक्सरे रिपोर्ट पनि उनीहरूले सार्वजनिक गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा 6 महिनाको मिसन पुरा गरेर चार देशका 4 जना अन्तरिक्ष यात्री पृथ्वीमा फर्किएका छन्। नासाका सामुद्रिक हेलिकप्टर पाइलट ज्यास्मिन मोगवेलीले डेनमार्कका एन्ड्रियासा मेगसन, जापानका सातोशी फुरुकुवा र रुसका कन्स्टेनी बोरिसोभको फिर्ती टोलीको नेतृत्व गरेको थियो। यो टोली गएको अगस्तमा अन्तरिक्ष स्टेसनमा गएको थियो। झन्डै आधा वर्षको मिसन पुरा गरी उनीहरूको क्याप्सुल हिजो फ्लोरिडाको पेनहान्डल नजिकै मेक्सिको खाडीमा सुरक्षित रूपमा अवतरण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चारजनाको टोली 179 दिन कक्षामा बिताएका थिए। युरोपेली सङ्घ युएले गाजा युद्धमा भोकमरी एउटा अस्त्रको रूपमा प्रयोग भइरहेको आरोप लगाएको छ। युएका विदेश नीति प्रमुख जुजुपे ब्रोलले गाजामा सहायता सामग्री पुग्न नदिनुलाई मानव सृजित विपदको संज्ञा दिएको बीबीसीले जनाएको छ। इजरायलले उपयोगी स्थलमार्गहरू उपलब्ध नगराउँदा गाजामा मानवीय सङ्कट उत्पन्न भएको उनले बताएका छन्। गाजामा सहायता सामग्री पुर्याउन सबैभन्दा छिटो र प्रभावकारी माध्यम सडक मार्ग भए पनि त्यहाँबाट आवश्यकताको सानो हिस्सा मात्र सहयोग पुग्न सकिरहेको छ। गाजामा विद्रोही समूह हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले बितेको 2 हप्तामा कम्तीमा 27 जना बालबालिकाको कुपोषण र पर्याप्त झोल पदार्थ नपाउँदा ज्यान गएको जनाएको छ।
अब खेल समाचार। नेपाललाई हराउँदै पपुवा न्युगिनी पिएनजीले त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि जितेको छ। पिएनजीले नेपाललाई 86 रनले हराएको। पिएनजीले दिएको 172 रनको लक्ष्य पछ्याएको नेपाल 16 ओभर 3 बलमा 85 रनमा अल आउट भयो। नेपालका सन्दीप जोरालले सबैभन्दा धेरै 17 रन बनाए। पिएनजीका कौवा मोरे, चाँद सोपर र सेसे बाओले समान 2 विकेट लिएका थिए। यसअघि हङकङको मिसन रोड ग्राउन्ड मोङ कोकमा टस हारेर ब्याटिङ गरेको पिएनजीले 20 ओभरमा 8 विकेट गुमाएर 171 रन बनाएको थियो। युवा तथा खेलकुद मन्त्रालयले अखिल नेपाल फुटबल सङ्घ एन्फा उपाध्यक्षसहित 10 जनालाई कारवाही गर्न निर्देशन दिएको छ। मलेसियासँगको मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टिमको साथमा एन्फाका 10 जना सदस्य पनि गएपछि मन्त्रालयले कारवाही गर्न निर्देशन दिएको हो। एन्फाका उपाध्यक्ष दीपक खतिवड़ाको टोली प्रमुख बनेर मलेसिया गएका छन्। यस्तै एन्फाका केन्द्रीय सदस्य Mahendra Chhetri, official CEO Indraman Tuladhar, official जिल्ला सदस्यहरू Bharat Ghimire, official Buddhibahadur Gurung, official Sunil Lopchan, official Jaykrishna Shrestha, official Praveen Shrestha, official Subin Kumar Shrestha official पनि मलेसिया गएका हुन्। यस्तै ज्ञानबहादुर राईलाई किट व्यवस्थापक बनाएर मलेसिया पठाएको छ। राष्ट्रिय खेलकुद विकास ऐन अनुसार राष्ट्रिय खेलकुद परिषदको स्वीकृतिले अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगितामा सहभागी हुनुपर्ने कानुनी व्यवस्था रहेको छ। तर 10 जनाका लागि स्वीकृति नलिएको जानकारी प्राप्त भएको खेलकुद मन्त्रालयले जनाएको छ। नेपालले चैत्र 2 मा मलेसिया विरुद्ध मैत्रीपूर्ण खेल खेल्नेछ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।